Happy Dharan Utsav sir, happy Dharan Utsav, happy Dharan Utsav, happy Dharan Utsav. Happy Dharan Utsav.
सीमित छैन। हामी मानव विकास, सामाजिक न्याय, लैङ्गिक समानता, समावेशी र सुशासनलाई केन्द्रमा अगाडि राखेर बढिरहेका।
सन्चै हुनुहुन्छ? ल मामा, मामा हजुरको शुभ नाम?
मेरो नाम किन्दर चामलिङ।
तीर्थ चामलिङ, कुन पासा हुनुहुन्छ मामा?
म देखली पासा हो।
त्यसै गरिकन हजुर चाहिँ ब्रिटिस आर्मी?
हजुर, हजुर।
British army. मामा, आज धरान महोत्सवको विषयमा भनिदिनुहोस् न दुई शब्द, कस्तो लागेको छ हजुरलाई?
मैले राम्रो सुनिनँ हल्लाले गर्दा।
धरान महोत्सव, धरान महोत्सव आज भइरहेछ, कस्तो लागिरहेछ मामा?
बडो मजा लागिरहेछ, बडो आनन्द छ। हेर्नुहोस्, यस्तो रमाइलो छ है। हाम्रो संस्कार संस्कृति अनुसार विभिन्न संस्कृतिका ढोल झ्याम्टाहरू बजिरहेको छ है। अनि बडो रमाइलो। म अहिले भर्खरै र्याली सकेर आएको, अलिअलि सास बढेको छ।
कति नम्बर वार्डबाट हुनुहुन्छ मामा? हजुर? कति नम्बर वार्डबाट 17 नम्बर वार्ड।
म हुनुहुन्छ? 17 नम्बर हो। 17 हो।
हस् त, धन्यवाद।
एवं नगर प्रमुखज्यू, प्रमुख अतिथिज्यू, वडा अध्यक्ष एवं कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, अन्य विशिष्ट अतिथिज्यूहरू, सुरक्षाकर्मी, कर्मचारी साथीहरू, आदरणीय पत्रकार मित्रहरू, साथै प्रिय धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज धरान जहाँ छ त्यहाँ पुग्नमा हाम्रा अग्रजहरूले धेरै दुःख गरे, पसिना बगाए र सपना सुम्पिए। ती खेतहरू सहर बनाउने सपना देख्नेहरू, शिक्षाको उज्यालो बाल्ने शिक्षा प्रेमी र गुरुहरू, स्वास्थ्य सेवा दिने शिक्षकहरू एवं स्वास्थ्यकर्मीहरू, पसिना बगाउने श्रमिकहरू सबैप्रति आज म उपप्रमुखको हैसियतले शिर नुहाएर सम्मान प्रकट गर्न चाहन्छु, नमन गर्न चाहन्छु। धरानले अवसर पायो भने सम्भावना असम्भवलाई सम्भव बनाउँछ भन्ने सत्य यो आधुनिक सहरको यो मञ्चबाट हामीले दिइरहेका छौँ। अग्रजहरूको त्यो त्याग र बलिदानलाई मैले यही भनेर सम्मान गरिरहेको छु। आज हामी सबै धरानीहरू उल्लासका साथ धरानको 125औँ स्थापना दिवसको ऐतिहासिक अवसरमा एकसाथ उपस्थित भएका छौँ। धरानको स्थापना दिवसले हामी सबैलाई इतिहास सम्झाइरहेको छ, वर्तमान सुधार्न प्रेरित गरिरहेको छ र भविष्य निर्माण गर्न उत्प्रेरणा दिइरहेको छ। साथै हामी यही सन्देश लिएर हामी यो नगरसभा के अरे उत्सव हामी मनाइरहेका छौँ। यो दिन केवल पात्रोको तिथि मितिले मात्र होइन, धरानको सङ्घर्ष, पहिचान र सम्भावनाको उत्सव हो म भन्न चाहन्छु।
र त आज केवल एउटा फगत सहर मात्र होइन, यो धरानहरूको अथक मेहनत बनेको सपना पनि बनेको छ। धरान केवल भूगोल होइन, धरान पौराणिक आस्था र आधुनिक चेतनाको सङ्गम हो। हाम्रा पुर्खाहरूले विश्वास गरेका बुढा सुब्बा, जहाँ किराँत सभ्यता, हिन्दू दर्शन र प्रकृति पूजाको अद्भुत मेल पाइन्छ। धरान विविधतामा एकता हो, सहिष्णुतामा शक्ति हो भन्ने सन्देश दिइरहेका छन् हाम्रा मठ, मन्दिर, गुम्बा, चर्च, मस्जिद र देवस्थानहरूले। एक जातिले अर्को जातिको अस्तित्वलाई स्वीकारेर, एक धर्मले अर्को धर्मलाई सम्मान गरेर, एक संस्कृतिले अर्को संस्कृतिलाई सम्मान गरेर विविधतामा पनि एकता हुन्छ भन्ने मूल्यलाई स्थापित गरेको छ धरानले। गोर्खा भूपहरूको सहर हो धरान। गोर्खा भूपहरूले नै साहस र स्वाभिमानको नामले चिनाएका हुन् धरानलाई। हामीलाई गर्व छ। धरान युवाहरूलाई विदेश होइन, धरानमा रोजगार दिने सहर बनाउनु पर्छ। अब धरानको पीडा छ, धरान पीडामा छ, सत्य हो। गरिब अझै छ धरानमा, सुकुम्बासीका सपनाहरू अझै अपुरा छन्, अधुरा छन्, तर धरान कहिले हार मान्ने सहर होइन। ती चाहना र सपनाहरूलाई, ती पीडाहरूलाई पुरा गर्ने अठोट धरान र धराने जनतासँग छ। हामी यो उत्सवमा त्यही आह्वान गर्दैछौँ, हामी यो उत्सवमा त्यही कुरा व्यक्त गरिरहेका छौँ। ढोल झ्याम्टा बजाएर हामी इमान्दार नेतृत्वको खोजीमा छौँ, संवेदनशील शासकको खोजीमा छौँ र नागरिकको सविता सुनिश्चित भएको नगरको नेतृत्वमा हामी अगाडि बढ्न चाहिरहेका छौँ। नेतृत्व भनेको ठुलो कुर्सी होइन, नेतृत्व भनेको आम जनताको आँसु बुझ्ने मन हिम्मत हो र गरिबका आवाज सुन्ने साहस हो, समग्र धरानको आवाज हो। के हामी त्यो बन्न सकियो त? प्रश्न हामीलाई पनि छ। तर जे भए पनि हामी सबै मिलेर धरानलाई यस्तो सहर बनाऊ जहाँ धर्मले विभाजन होइन, संस्कृतिले जोडोस्, जहाँ विकासले धनीलाई मात्र होइन, गरिबको घरमा पनि उज्यालो ल्याओस्। धरानको भविष्य हाम्रो हातमा छ। धरानले केवल बाँच्ने सहर होइन हजुर, अब सबैको सपना पुरा गर्ने सहर बनाऊ, धरानवासीको आशा र भरोसाको केन्द्र बनाऊ धरान नगरलाई। हामी त्यो चाहन्छौँ। आज हामी पूर्व पश्चिम राजमार्ग, मदन भण्डारी राजमार्ग र कोशी कटको सङ्गममा उभिएको धरानले देशलाई श्रमको महत्त्व बोध गरिरहेको छ, मानवता र सेवाभावको संस्कृतिलाई स्थापित गरेको छ। लिने संस्कृतिले होइन, दिने संस्कृतिले मात्र देश बन्छ भन्ने सन्देश दिएको छ। यसमा हामीलाई गर्व लागेको छ। अघि मैले भनिसकेको छु, विविधता बीचको एकता छ, एकता छ भनेर यहाँ राई, लिम्बू, खस, आर्य, नेवार, तामाङ, गुरुङ, मगर, मधेस, मुस्लिम, दलित लगायतका सबै वर्ग र समुदायले आफ्नो संस्कार, भाषा र संस्कृति बोकेर एकले अर्कालाई सम्मान गर्दै जीवन बाँडिरहेका छन्, खुसी साटासाट गरिरहेका छन्।
अध्यक्षजी हुनुहुन्छ आदरणीय जस्मिन मनोज भट्टराईज्यू। अध्यक्षज्यू, दुई शब्द भनिदिनुहोस् न आज धरान महोत्सवको कार्यक्रमबारे, आजको कार्यक्रम विषयमा।
पूर्वक चाहिँ नि है त।
हजुर, हस् त, धन्यवाद। ह्याप्पी धरान महोत्सव।
धरान उपमहानगरपालिकाको रूपमा हामी यहाँसम्म आउन सफल भएकोमा सबै धरानवासीहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि धरान उपमहानगरपालिकाका नगर प्रमुख एवं चर्चित मेयर हर्कराज राईज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय हर्कराज राईज्यू, उहाँलाई जोरदार तालीले उहाँलाई चाहिँ स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नगर प्रमुखज्यू अर्थात् आजका कार्यक्रमका त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि सुनसरी जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुखज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि किशोर राई, वरिष्ठ मानव केन्द्रीय उपाध्यक्ष, एन्फा कोशी प्रदेशका अध्यक्ष, अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष किशोर राईज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु किशोर राईज्यू।
यही थमेल आउँछ भरे।
त्यसै गरी पूर्व वडा अध्यक्षज्यूहरूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि धरान स्थित राजनीतिक दलहरूबाट, त्यसै गरी राजनीतिक दलहरूको तर्फबाट नेपाली काङ्ग्रेसबाट नगर सभापति श्याम प्रसाद पोखरेलज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमालेको तर्फबाट पारस गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट देव रमन राईज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार नमस्कार। हजुर सेवारो माइती, सेवारो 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 दाजु। हेलो, अध्यक्ष हो सेवारो दाजु। हो, हाम्रो अध्यक्षज्यू चाहिँ उतै हुनुहुन्छ। हजुर। अरे पलजी के छ अनि ड्युटी हुँदैछ पलजी?
हजुर,
ल ल ल।
प्रतिनिधित्व गर्ने एउटा नाम सरला कायस्थज्यू, उहाँलाई आज यो धरान उत्सव 2082 अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्रीमान नगर प्रमुखज्यूलाई उहाँलाई खादा लगाएर गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गराउने क्रममा म अगाडि बढ्न गइरहेको छु। अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि कोशी प्रदेशका प्रदेश सभा सदस्य माननीय रमेश कुमार बस्नेतज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी कोशी प्रदेशका माननीय विजय राईज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी माननीय यशोदा कायस्थज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि माननीय ममता योन्जनज्यूलाई पनि म यस मञ्चमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु, ममता योन्जनज्यू। त्यसैगरी अतिथि आसन प्रमुख निवर्तमान नगर प्रमुख तिलक राईज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु, तिलक राईज्यू। त्यसैगरी अतिथि आसन ग्रहणका लागि पूर्व नगर प्रमुखज्यूहरू मनोज कुमार मेनाङ्गो, कुमार बहादुर कार्की, केपी पालुङ्गा, बम देवानज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी तालीले चाहिँ स्वागत गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी निवर्तमान उपप्रमुख मन्जु भण्डारीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गरिदिनु हुनका लागि मिन कुमार सुब्बा, पूर्व उपप्रमुख मिन कुमार सुब्बाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाई सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गरिदिनु हुनका लागि धरान स्थित आन्तरिक राजस्व कार्यालयका प्रमुख बुद्धि प्रसाद आचार्यज्यूलाई पनि आसन ग्रहण गर्नका लागि त्यसैगरी आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका वडा अध्यक्षज्यूहरूलाई म क्रमैसँग बोलाउन गइरहेको छु। 1 नम्बर वडाका वडा अध्यक्ष आदरणीय वडाका वडा अध्यक्षज्यू यज्ञमणि आचार्यज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। 2 नम्बर वडाका वडा अध्यक्षज्यू रमेश राईज्यू, 3 नम्बर वडाका अध्यक्षज्यू विद्या शाक्यज्यू, 4 नम्बरका वडाका अध्यक्षज्यू धनबहादुर राईज्यू, 5 नम्बर वडाका वडा अध्यक्षज्यू मनप्रसाद लिम्बूज्यू आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु, मनप्रसाद लिम्बूज्यू। त्यसैगरी 6 नम्बर वडाका आदरणीय वडा अध्यक्ष भूपेन्द्र भट्टराईज्यू, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी 7 नम्बर वडाका वडा अध्यक्ष जीवनराज सुवेदीज्यू, त्यसैगरी 8 नम्बर वडाका वडा अध्यक्ष धनबहादुर राईज्यू, त्यसैगरी 9 नम्बर वडाका वडा अध्यक्ष रूपेश नेपालज्यू, त्यसैगरी देवीमाया विश्वकर्माज्यू, रविना गुरुङज्यू, अनुप देवाङज्यू, दिनेश विश्वकर्माज्यू र विकास भाटीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गर्ने क्रममा इलाका प्रहरी कार्यालयका प्रमुख भीषण बाबु दाहालज्यूलाई, भीषण बाबु राईज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु, यस मञ्चमा आएर, त्यसैगरी पिण्डेश्वर क्याम्पस यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि।
Happy Dharan Utsav sir, happy Dharan Utsav, happy
सम्मानित हुने जो हामीले पत्रकार गरेका छौँ, उहाँहरूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। धरानको पालिका गान निर्माणमा सिर्जना गर्नुहुने, सङ्गीत भर्नुहुने, गाउन सहयोग गर्नुहुने जो सम्मानित हुँदै हुनुहुन्छ, उहाँहरूलाई पनि म हार्दिक स्वागत छ। त्यसै गरी मैले यहाँ नाम बोलाउने क्रममा थोरै माथि छुटाएछु। आज हामीका प्रधान अध्यापक इन्द्रमोहन झा।